गाउँघरमा कर्द वा खुकुरी प्रयोग गरेर चोया काट्ने प्रचलन छ। कर्द वा खुकुरी प्रयोग गरेर चोया काट्दा ढिलो हुन्छ। एक टुक्रा बाँसकै चोया काट्न दिनभरि लाग्छ। यसरी चोया काट्नु समय र मेहनतको दृष्टिले महँगो पर्न जान्छ। अब कर्दले चोया काट्नुपर्ने बाध्यता क्रमशः दूर हुँदैछ। यसको समाधान आइसकेको छ। नेपालमै बाँसको चोया काट्ने मेसिन बनिसकेको छ, त्यो पनि डाक्टर महाबीर पुनको राष्ट्रिय आविष्कार केन्द्रमा। चोया काट्ने मेसिनका आविष्कारक हुन् सोही आविष्कार केन्द्रका युवा वैज्ञानिक राजु थापा। बाँसै बाँस भएको खोटाङ जस्ता जिल्लामा बाँसको सामान अधिक प्रयोग हुन्छ। डोको, डालो, नाङ्लो, मान्द्रो, कुक्रो, थुन्से जस्ता सामग्री बनाउन बाँसको चोया प्रयोग हुन्छ। ती सबै चोया घरेलु हतियार प्रयोग गरेर तयार पारेको हो। अब चोयाको प्रयोगकर्ताले यसको विकल्प खोज्न थालेका छन्। नभन्दै खोटाङमा पहिलोपल्ट राष्ट्रिय आविष्कार केन्द्रमा तयार पारेको चोया काट्ने मेसिन बेम्बो स्लाइसर र बाँस फुटाउने मेसिन बेम्बो स्प्लिटर भित्रिएको छ। दिक्तेल रूपाकोट मजगढी नगरपालिकाको पहलमा आविष्कार केन्द्रबाट 4 थान चोया काट्ने मेसिन र 4 थान बाँस फुटाउने मेसिन भित्राइएको हो। चोया काट्ने र बाँस फुटाउने मेसिन जलाधारमा आधारित जलवायु उत्थानशील जीविकोपार्जन आयोजना DCRL 7,20,000मा किनेर नगरपालिकालाई निशुल्क उपलब्ध गराएको हो। प्राप्त भएको मेसिन 2082 भदौ 7 गते शुभम फाउन्डेसनको हलमा आयोजित कार्यक्रममा नगरका 4वटा समूहलाई वितरण गरिएको छ। शुभम बाँस समूह सोलमा, नुन्थला बाँस उद्यम समूह नुन्थला, चिउरीडाँडा बाँस उद्यमशील समिति चिउरीडाँडा र बेम्बो क्राफ्ट प्रशोधन कृषक समूह निरपालाई वितरण गरिएको हो। केही समयअघि नगरपालिकाले बाँसबाट विभिन्न प्रकारको सामान निर्माण सम्बन्धी 5 महिने तालिम सञ्चालन गरेको थियो। त्यही तालिममा सहभागी व्यक्ति सम्बद्ध समूहलाई चोया काट्ने र बाँस फुटाउने मेसिन प्रदान गरेको उपमेयर बिसन राई बताउनुहुन्छ। आविष्कार केन्द्रका वैज्ञानिक थापा स्वयं दिक्तेलमा उपस्थित भएर समूहका सदस्यलाई 2 दिन मेसिन चलाउन सिकाएपछि उपकरण हस्तान्तरण गरिएको हो। हप्ता दिन सुकाएको बाँसको भाटालाई मेसिनमा हालेपछि अर्कोतिर चोया निस्कँदो रहेछ। इच्छा अनुसार बाक्लो, पातलो वा ठुलो सानो आकारमा चोया निकाल्न सकिने रहेछ। विद्युतबाट चल्ने मेसिनका कारण पक्कै पनि बाँसको गुणस्तरीय र आकर्षक सामान उत्पादनमा सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ। व्यावसायिक रूपमा चोयाबाट बन्ने सामान उत्पादन गर्ने व्यक्ति, समूह वा उद्यमीका लागि बाँस फुटाउने र चोया काट्ने मेसिन उपयोगी रहेछ। अहिले खोटाङको दिक्तेल रूपाकोट मजगढी नगरपालिकाले बाँस प्रवर्धनलाई पहिलो प्राथमिकतामा राखेको छ। बाँसबाट उपयोगी सामान उत्पादन गर्दै आम्दानीको स्रोतको रूपमा विकास गर्नुपर्ने मागसहित मेयर तीर्थराज भट्टराई काठमाडौँ माइतीघर मण्डलामा 2082 साउन 11 गतेदेखि साउन 18 गतेसम्म सत्याग्रहमा बस्नुभएको थियो। सरकारसँग बाँस प्रवर्धन गर्ने लगायतका बुँदामा सहमति जुटेपछि मेयर भट्टराईले आमरण अनसन तोड्नु भएको थियो। त्यही सहमति कार्यान्वयनको रूपमा नगरपालिकामा आविष्कार केन्द्रको मेसिन भित्राएको हो। आशा गरौँ बाँस फुटाउने र चोया काट्ने मेसिन समूहका लागि फलदायी हुनेछन्।
महाबीर पुन राष्ट्रिय आविष्कार केन्द्रबाट र हामीले चाहिँ यो चोया बनाउने मेसिनहरू चाहिँ अहिले विगत 2 वर्ष 3 वर्षदेखि बनाएर यहाँ मात्र होइन अरू जिल्लाहरूमा पनि राम्रोसँग पठाइरहेछौँ र उहाँहरूले राम्रोसँग चलाइराख्नु भएको छ। र यो बाँस सम्बन्धी कुरो गर्दा चाहिँ चोया बनाउनुमा चाहिँ हातले चोया बनाउनु दुःख हुने हुनाले प्रोडक्सन कम भयो र यो चाहिँ हामीले घरेलु घरको लाइनबाट चल्ने हिसाबले डिजाइन गरेर चोया मेसिन बनाएको छौँ। यसमा टेक्निकल प्रब्लमहरू खासै प्रब्लम केही पनि छैन र यो चाहिँ सहज र सजिलो हुन्छ। डोको नाङ्लो बाँसको आइटमहरू जति पनि छ त्यो बनाउनुलाई चाहिँ सहज र सजिलो हुन्छ।